नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमको लागि केही गुड न्युज रहेको छ। नेपाली क्रिकेटमा केही गुड न्युजहरू रहेको छ। वेस्ट इन्डिजसँगको सिरिजको लागि पनि केही अपडेटहरू रहेको छ। वेस्टइण्डिजले प्रमुख खेलाडीहरू नराख्नुको प्रमुख कारणहरू के के छन्, यो विषयमा मैले आजको भिडियोमा चर्चा गर्नेछु। किन दोस्रो रोजाइको टिम नेपाल टिमसँग खेल्नको लागि पठाएको छ? धेरै समर्थकहरूले यो पनि भनिरहेका छन् कि जस्तो भए पनि वेस्ट इन्डिजले सपोर्ट गरेको छ, साथ देऊ र आलोचना नगरौँ भनेर पनि भनिरहनु भएको छ। यो विषयमा चाहिँ वेस्ट इन्डिजले प्रमुख खेलाडी नराख्नुको कारणको बारेमा पनि खुलेको छ। यो विषयमा चर्चा भएको छ। यो विषयमा पनि मैले जानकारी दिने प्रयास गर्नेछु भने विश्वविजेता वेस्ट इन्डिजसँग ऐतिहासिक T20 सिरिजमा के नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्ला, टिमको रणनीति के होला, यो बारेमा चाहिँ भिडियोमा चर्चा गर्नेछु भने त्यस्तै गरी T20 series खेल्न नेपाली टोली युएई प्रस्थान गर्ने भएको छ। यो बारेमा पनि भिडियोमा जानकारी रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। दर्शकहरू, नेपाल क्रिकेट संघ क्यानले जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नेहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। त्यो मैदानमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ, क्यानका पदाधिकारीहरू तथा राष्ट्रिय टोलीका खेलाडीहरूले समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका थिए। यो एकदमै पछिल्लो समयमा सही नेपाल क्रिकेट संघ क्यानले गरेको छ। शहीदहरूको सम्झनामा दीप प्रज्वलन सहित मौन धारण पनि गरिएको थियो। त्यसपछि एक कार्यक्रमको आयोजना गर्दै क्यानले वेस्ट इन्डिजसँगको T20 series खेल्न जान लागेको राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूलाई शुभकामना सहित विदाई समेत गरिसकेको छ। सामान्यतया फूल माला खादा सहित विदाई गर्ने परम्परा भए पनि क्यानले शोकको कारण शुभकामनाले मात्रै विदाई गरेको जनाएको छ। साथै क्यानले वेस्ट इन्डिजसँगको सिरिजको नाम युनिटी सिरिज राखेको छ। कार्यक्रममा क्यानका सचिव पारस खड्काले नेपाल प्रिमियर लिग एनपीएल को पहिलो खेलको टिकटबाट उठेको रकम प्रधानमन्त्री राहत कोषमा प्रदान गरिने घोषणा पनि गरेका थिए। यो अत्यन्तै सराहनीय काम नेपाल क्रिकेट संघ क्यानसँगै पारस खड्काको निर्णयले पनि सबै समर्थकहरूले सपोर्ट गरेका छन् र सम्मान पनि गरेका छन्। सो अवसरमा एनपीएलमा सहभागी 8 टोलीका मालिकहरूको पनि उपस्थिति रहेको जनाइएको छ भने 8 टोलीको सहमति एनपीएलको पहिलो दिनको टिकटबाट उठ्ने रकम सरकारलाई दिने निर्णय भएको खड्काले जानकारी गराएका थिए र यसले गर्दा नेपाली समर्थकहरूले नेपाल क्रिकेट संघ क्यानको पनि सपोर्ट गरेका छन्। दर्शकवृन्द, नेपालसँगको सिरिजको लागि वेस्ट इन्डिजले आफ्नो प्रमुख खेलाडीहरू नराख्नुको कारणहरू के के छन् त, यो विषयमा मैले भिडियोमा चर्चा गर्नेछु। त्योभन्दा अगाडि चाहिँ सिरिजको बारेमा केही चर्चा गरौँ। नेपालले विश्वविजेता वेस्ट इन्डिज विरुद्ध 3 खेलको T20I series खेल्नेछ। यो ऐतिहासिक सिरिज पनि हुनेछ। यो सिरिज युएईको शारजा क्रिकेट स्टेडियममा असोज 11 गते, 12 गते र 14 गते हुनेछ। नेपाल क्रिकेट संघ क्यानले यसलाई युनिटी कप अन्तर्राष्ट्रिय T20 series भनेर नाम राखेको छ। यसमा चाहिँ नेपाल ऐतिहासिक जितको खोजीमा रहनेछ। नेपालमा भएको जेनजी प्रदर्शनपछि नेपाललाई एकजुट बनाउनको लागि यो सिरिजको नाम युनिटी राखिएको क्यानका सचिव पारस खड्काले जानकारी गराएका थिए। यो सिरिजको लागि नेपाली खेलाडीहरूले करिब 2 साताको विश्रामपछि 2 दिन प्रशिक्षण मात्र गरेका छन्। अस्ट्रेलिया भ्रमणपछि नेपाली टोलीले हिजो र अस्ति मात्रै प्रशिक्षण गरेको जनाइएको छ भने अब युएमा करिब 1 साता प्रशिक्षण गरेर नेपालले टेस्ट मान्यता राष्ट्र वेस्ट इन्डिज विरुद्ध खेल्नेछ। दर्शकवृन्द, वेस्ट इन्डिज र T20 विश्वकप छनौटको लागि नेपाली टोलीमा ब्याटिङमा पार्टनरसिप बढी महत्वपूर्ण रहने र त्यसमा बढी ध्यान दिने कप्तान रोहित पौडेलले बताएका छन् भने साथै उनले नेपालले खेल्ने दुई महत्वपूर्ण प्रतियोगिताको लागि उत्कृष्ट टोली छनौट भएको बताएका छन्। नेपाली टोलीका सहायक प्रशिक्षक ज्ञानेन्द्र मल्लले पनि ब्याटिङमा एकरूपता आउन नसकेको भए पनि टोलीमा अनुभवी खेलाडी भएको कारणले सबै आफ्नो भूमिका निभाउनेमा विश्वस्त रहेको बताएका छन्। उनले वेस्ट इन्डिजसँग सिरिजको लागि उत्साहित रहेको र यो सिरिजले ओमानमा हुने छनौटका लागि सहयोग पुग्ने आशा व्यक्त गरेका छन्। नेपालले पहिलोपल्ट टेस्ट नेसन राष्ट्रसँग खेल्न लागेको यो सिरिज ठूलो अवसरको रूपमा रहेको र यसमा राम्रो प्रदर्शन गर्न सकेको खण्डमा अन्य यस्तै ठूलो राष्ट्रहरूसँग खेल्ने मौका मिल्ने टोली सदस्य सन्दीप लामिछानेले बताएका छन्। उनी हिजो मात्र नेपाल आइपुगेका थिए। दर्शकवृन्द, यो पटक टोलीमा सन्दीप जोरा, अलराउन्डर आदिल आलम अन्सारी पनि फर्किएका छन्। अघिल्लो महिना नेपालको ए टिमबाट भारत भ्रमणमा रहेका आदिल 3 वर्षपछि राष्ट्रिय टोलीमा फर्किएका छन्। समग्र रूपमा हेर्दा नेपाली टोली निकै नै राम्रो कम्बिनेसन बनेको जस्तो लागेको छ। धेरैजनाले यसको बारेमा पनि तारिफ गरेका छन्। केही राम्रा खेलाडीहरू छुटेका छन्, तर सबैलाई टिममा स्थान दिन पनि नसक्ने भएको कारणले गर्दा जुन खेलाडीहरू छन् सो उत्कृष्ट छन् र उनीहरूको प्रदर्शनले निर्भर गर्ने गर्छ। टोलीमा रोहित कुमार पौडेल कप्तान, देवेन्द्र सिंह एरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल अन्सारी, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा, सोमपाल कामी र साहब आलम जस्ता खेलाडीहरू टिममा समावेश रहेका छन्। दर्शकवृन्द, यो सिरिजलाई चाहिँ ऐतिहासिक सिरिजको रूपमा हेरिएको छ र यो सिरिजमा चाहिँ धेरैजनाले भनेका थिए राष्ट्रिय टिमबाट खेलिसकेका थुप्रै खेलाडीहरू सम्मिलित टिम घोषणा गर्छ होला वेस्ट इन्डिज क्रिकेटले नेपालसँग खेल्नको लागि भनेर धेरैजनाले आशा राख्नु भएको थियो। तर नयाँ खेलाडीहरूलाई बढी चान्सेसहरू दिएको छ। वेस्ट इन्डिजले नेपाल विरुद्ध प्रमुख खेलाडीहरू नराख्नुको कारण पनि रहेको छ, अहिले खुल्न आएको छ। यो बारेमा मैले भिडियोमा चर्चा गरिहाल्छु। अब केही दिनपछि मात्रै नेपालसँग खेल्नको लागि शारजा क्रिकेटमा हुने T20I सिरिजका लागि वेस्ट इन्डिजले बुधबार 15 सदस्य टोली घोषणा गर्यो। स्पिनर अकिल हुसेनको कप्तानीमा घोषित टोलीमा 6 डेब्यू गर्न बाँकी रहेका खेलाडीहरू समावेश गरेको छ। नेपालसँग खेल्नको लागि वेस्ट इन्डिजले वेस्ट इन्डिजबाट खेलेका खेलाडीमा पनि पहिलो रोजाइका अकिल मात्रै रहेका छन्। पछिल्लो समय सिनियर टोलीमा पुनरागमन गरेका जेसन होल्डर, मध्यक्रमका भरपर्दा batter Keacy Carty, allrounder Fabian Allen, Kyle Mayers र तीव्र गतिका बलर ओबेद म्याकोए पनि नेपाल विरुद्ध खेल्ने टोलीमा समावेश रहेका छन्। यी खेलाडीहरू भने केही अनुभवी रहेका छन्। वेस्टइन्डिज क्रिकेट बोर्डले घरेलु र क्यारेबियन प्रिमियर लीगमा राम्रो प्रदर्शन गरेका युवा खेलाडीहरूलाई नेपाल विरुद्ध टोलीमा समेटेको छ। दर्शकवृन्द, नियमित कप्तान Shai Hope, Shimron Hetmyer, Rovman Powell, Sherfane Rutherford, Romario Shepherd, Alzarri Joseph, Shamar Joseph, Roston Chase लगायतका विश्व सुपरस्टार खेलाडीहरू भने नेपाल विरुद्ध खेल्ने छैनन्। यस सिरिजमा समावेश गरिएको छैन। वेस्टइन्डिज क्रिकेट बोर्डले सिनियर खेलाडी नराख्नुको बारे घोषणा टोलीमा नै उल्लेख गर्न सफल भएको छ। यो 2026 को T20 विश्वकपलाई टिम निर्माण गर्ने एउटा राम्रो सिरिज हो। सिनियर प्रमुख खेलाडीलाई वर्कलोडलाई कार्यभार ध्यानमा राख्दै विश्राम दिएको छ भनेर भनिएको छ भने वेस्टइन्डिजले प्रेस विज्ञप्तिमा यसको बारेमा जानकारी पनि गराएको छ। वेस्टइन्डिजले भारतसँग दुई टेस्ट सिरिज अक्टोबर 1 देखि खेल्दैछ। त्यो कारणले गर्दाखेरि पनि हुन सक्छ। उक्त सिरिजमा Roston Chase, Shai Hope, Alzarri Joseph, Brandon King, Shamar Joseph र जेसमेन सेल्स टेस्ट टोलीमा समेटिएका छन्। गत अगस्त दोस्रो सातादेखि सुरु भएको क्यारेबियन प्रिमियर लीग आगामी आइतबार सकिनेछ। त्यसैको कारण पनि टेस्ट टोलीमा नसमेटिएका T20 सुपरस्टारहरूलाई विश्राम दिएको वेस्टइन्डिज क्रिकेटले जनाएको छ। गत वर्ष वेस्टइन्डिज ए नेपालमा आएर 5 T20 अभ्यास खेल खेलेको थियो। उक्त सिरिजमा रोस्टन चेसले कप्तानी गरेका थिए भने चेस टेस्ट टोलीका कप्तान हुँदा यसपटक नेपाल विरुद्ध समेटिएका छैनन्। गत वर्ष नेपाल आएका Obed McCoy, Keacy Carty, Fabian Allen यसपटक पनि सिनियर टोलीमा समेटिएका छन्। उक्त सिरिज वेस्टइन्डिजले 3-2 ले जित्न सफल भएको थियो। यद्यपि 9 खेलाडीले भने वेस्टइन्डिजबाट खेलिसकेका छन्, जसमा केही भने विश्व चर्चित खेलाडीहरू पनि छन्। 18 वर्षीय युवा ओपनर जेबेल हेड्युलाई पनि पाकिस्तान विरुद्ध जुलाई 31मा T20 आईमा डेब्यू दिएको थियो। उनी स्पिन राम्रो खेल्ने क्लिन हिटर मानिन्छन् भने उनले डेब्यू खेलमा 3 छक्कासहित 35 रन जोडेका थिए। T20 आईमा उनले 71 रन बनाउन सफल भएका छन्। ओडीआई क्रिकेटमा शानदार प्रदर्शन गर्दै आएका 28 वर्षीय केसी कार्टीले 4 T20 I खेल खेलिसकेका छन् भने नेपाल विरुद्ध राम्रो प्रदर्शन गर्न सके मध्यक्रममा उनले सिनियर टोलीमा पनि नियमित स्थान बनाउन सक्ने भनिएको छ। लखनऊ सुपर जायन्ट्सबाट आइपीएल खेलिसकेका काइल मेयर्स नेपाल विरुद्ध खेल्ने स्टार ब्याटर रहेका छन्। उनले वेस्टइन्डिजबाट 18 टेस्ट, 28 ओडीआई र 38 T20 खेल खेलिसकेका छन् भने 2021मा टेस्टमा डेब्युमै बंगलादेश विरुद्ध 210 रनको दोहोरो शतकीय इनिङ खेलेका उनी आक्रामक ब्याटिङसँगै मध्यम गतिका बलर समेत रहेका छन्। 28 वर्षीय बायाँ हाते विकेटकिपर आमिर जाङ्गोले पनि गत डिसेम्बरमा बंगलादेश विरुद्ध ओडीआई डेब्युमै दोहोरो शतक प्रहार गरेका थिए। जेसन होल्डर नेपाल विरुद्ध खेल्ने सबैभन्दा अनुभवी खेलाडी र सुपरस्टार खेलाडी समेत रहेका छन् भने पूर्व कप्तान समेत रहेका उनले 69वटा टेस्ट म्याच खेलेका छन्, 138वटा ओडीआई खेल खेलेका छन् र 75 T20 I खेल खेलिसकेका छन् भने संसारभरका लीग खेलेको अनुभव पनि उनीसँग प्रशस्तै रहेको छ। नेपाल विरुद्ध कप्तान अकिल हुसेन भने सीमित ओभरमा वेस्टइन्डिजका पहिलो रोजाइका खेलाडी रहेका छन्। 32 वर्षीय अकिल हुसेनले 38 ओडीआई, 78 T20 I खेल खेलिसकेका छन्। उनी राम्रो स्पिन बलिङ गर्नुका साथै राम्रो ब्याट्सम्यान पनि रहेका छन्। दर्शकवृन्द, नेपाल र वेस्टइन्डिज बीचको खेल 27, 29 र 30 सेप्टेम्बरमा हुनेछ र यस खेलले चाहिँ नेपाललाई चाहिँ विश्वकप छनौटको ढोकासम्म पुर्याउन सक्नेछ भनेर धेरैजनाले आशा गरेको छ। यस टिम विरुद्ध नेपाल क्रिकेट टिमको प्रदर्शन राम्रो हुनुपर्छ, रणनीति क्लिन हुनुपर्नेछ र कप्तानले पनि त्यही अनुसारको रणनीति बनाउनुपर्छ र यो टिमलाई जितेर इतिहास रच्नु जरुरी छ, किन भन्दा एक ऐतिहासिक खेल खेल्दैछ र इतिहास नजिक नेपाल क्रिकेट टिम रहेको छ। जितको लागि धेरै धेरै शुभकामना। वेस्टइन्डिज जस्तो टेस्ट नेसन राष्ट्रलाई हराउन सकेको खण्डमा अन्य टेस्ट नेसन राष्ट्रहरूले पनि नेपाली क्रिकेटलाई हेर्ने नजर छुट्टै हुनेछ र नेपालसँग सिरिज खेल्नको लागि एग्री हुनेछन्। यो कुरा चाहिँ सबैजना खेलाडीहरूले बुझ्नुपर्ने आवश्यकता छ र नेपाली क्रिकेट टिमका खेलाडीहरूले पनि यही रणनीति अनुसार आफ्नो ट्यालेन्ट र खुबीहरू प्रस्तुत गरेर देखाउनु पर्नेछ र विश्व स्तरका लिगहरूमा पनि उनीहरूलाई अवसर हुन सक्छ। विश्व चर्चित लिगहरूमा अवसर पाउनको लागि वेस्टइन्डिज विरुद्धको खेलमा चाहिँ नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरेर देखाउनु पर्ने हुन्छ। नेपाली खेलाडीहरूलाई बेस्ट अफ लक, नेपाली टिमलाई पनि शुभकामना र शुभ यात्रा पनि हामी भन्न चाहन्छौँ, किन भन्दा वेस्टइन्डिजसँग खेल्नको लागि युएई प्रस्थान गरेको छ नेपाली क्रिकेट टिम। यसको लागि पनि शुभ यात्रा हामी भन्न चाहन्छौँ। तपाईँले पनि शुभ यात्रा नेपाली टिमलाई लेखिदिनु होला र जितको लागि पनि शुभकामना दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अन्य अपडेटहरूको साथमा अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।